उब्जिएको हुन्छ गुन्द्रुक आँटो पनि, दुःखले उब्जिएको हुन्छ गुन्द्रुक र आँटो पनि, त्यही उब्जाउन पसिना बगेको छ बाको पनि। दुःखले उब्जिएको हुन्छ गुन्द्रुक र आँटो पनि, त्यही उब्जाउन पसिना बगेको छ बाको पनि। मिठा सपना सजाउँदै छोरा पठाउँछन् परदेश, मिठा सपना सजाउँदै छोरा पठाउँछन् परदेश, कयौं कष्ट झेल्दै हुन्छ परदेशमा बिरानो पनि, कयौं कष्ट झेल्दै हुन्छ परदेशमा बिरानो पनि। दुःखले उब्जिएको हुन्छ गुन्द्रुक र आँटो पनि, त्यही उब्जाउन पसिना बगेको छ बाको पनि। बाआमाको दुःख सम्झना गर्दैन छोराले उता, बाआमाको दुःख सम्झना गर्दैन छोराले उता, कति कमाउँछ छोराले बताउँदैन साँचो पनि, कयौं कष्ट झेल्दै हुन्छ परदेशमा बिरानो पनि। खेती गर्न सक्नु छैन कसरी निर्वाह चलाउनु, खेती गर्न सक्नु छैन कसरी निर्वाह चलाउनु, खेती किसान गर्न मिल्दैन चाँजो पाँजो पनि, कति कमाउँछ छोराले बताउँदैन साँचो पनि। छोरा परदेश बुहारी कि त सहर कि त माइत, छोरा परदेश बुहारी कि त सहर कि त माइत, कता बस्नु भूकम्पले चर्कियो घरको गाह्रो पनि, खेती किसान गर्न मिल्दैन चाँजो पाँजो पनि। अर्जुन कुमार कणेल सिद्धलेख 7 धादिङका सर्जक हुनुहुन्छ। अत्यन्तै मिठा मिठा लेख रचनाहरू लेख्ने गर्नुहुन्छ, मिठा मिठा गजल सिर्जनाहरू लेख्ने गर्नुहुन्छ र यो मार्मिक गजल हामीलाई पठाउनु भयो, अति मिठो थियो। बाआमाको दुःख सम्झना गर्दैन छोराले उता, कति दुःख कष्ट गरेर बाआमाले चाहिँ छोरालाई पढाएको हुन्छन्, हुर्काएको हुन्छन्, अनि परदेशमा गएर बाआमालाई नै भुलेर उतै बास बस्न थाल्छ, अनि घरमा बाआमाको हालत के छ त्यो बिर्सिदिन्छ। अनि एउटी भएकी बुहारी जो चाहिँ हतौडी हुन्छ, बुढेसकालमा यसो सहारा दिन्छ कि भनेर ल्याएकी बुहारी पनि कि त माइत गएर बसिदिन्छ कि त सहरमा नै कोठा गरेर बसिदिन्छ। त्यस्तो अवस्थालाई चाहिँ उहाँले चित्रण गरेर यो मार्मिक रचना पठाउनु भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू चाहिँ वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेपाल वाणी एफएम 94.9 मेगाहर्जमा कार्यक्रम श्रष्टाको सिर्जना। सम्पूर्ण रेडियो सुनिरहनुभएका तमाम दर्शकहरूमा नमन, नमस्कार अनि साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। म यहाँहरूकै शब्द अनि भावनाको माली दीप किशोर भट्टराई। आदरणीय श्रोता, हामी यस कार्यक्रमलाई रेडियो नेपाल वाणी एफएम 94.9 मेगाहर्जमा मात्रै नभएर जुन तारा साहित्य समाजको युट्युब च्यानल मार्फत पनि सुन्न सक्छौँ, जतिसुकै बेलामा जुनसुकै अवस्थामा पनि। आदरणीय श्रोता, कार्यक्रमको सुरुवातमा सदाझैँ राख्न चाहन्छु यो एउटा मिठो सांगीतिक कोसेली।
आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा, जाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। मिठो सपना बोकेर म हिँडेको थिएँ, हो मिठो सपना बोकेर म हिँडेको थिएँ, मिठो सपना बोकेर म हिँडेको थिएँ, मिठो सपना बोकेर म हिँडेको थिएँ, जहाँ पुगे त्यही लाग्यो ताला काठमाडौँमा, जहाँ लाग्यो ताला काठमाडौँमा, ताला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन ताला काठमाडौँमा। भेट भयो धेरैसँग सबै स्वार्थी निस्के, हो भेट भयो धेरैसँग सबै स्वार्थी निस्के, भेट भयो धेरैसँग सबै स्वार्थी निस्के, भेट भयो धेरैसँग सबै स्वार्थी निस्के। रूपका राम्रा तर मनका काला काठमाडौँमा, रूपका राम्रा तर मनका काला काठमाडौँमा, काला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। हजारौंको भिडबाट एउटी रोजेथे, हो हजारौंको भिडबाट एउटी रोजेथे, हजारौंको भिडबाट एउटी रोजेथे, हजारौंको भिडबाट एउटी रोजेथे। मुटुमा रोपी उसैले भाला काठमाडौँमा, मुटुमा रोपी उसैले भाला काठमाडौँमा, भाला काठमाडौँमा, आफ्नो भन्ने कोही छैन साला काठमाडौँमा। कसो गरियो जिन्दगी जाला काठमाडौँमा, कसो गरियो जिन्दगी जाला काठमाडौँमा।
केही क्षणको सांगीतिक विश्रामपछि फेरि पनि यहाँहरूलाई स्वागत गर्न चाहन्छु। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेपाल वाणी एफएम 94.9 मेगाहर्जमा कार्यक्रम स्रष्टाको सिर्जना। र स्रष्टाको सिर्जनामा हामी हजुरहरूले नै पठाउनुभएका विविध लेख रचनाहरूलाई वाचन प्रयास गर्ने गर्दछौँ। हजुरहरूका ती मनका भावना, ती मनका वेदना, ती जिन्दगीका उतार चढावहरूलाई जुन रचना बनाएर रचनाको माध्यमबाट भावनाको एउटा नदी बगाएर जुन रचना पठाउनुहुन्छ तिनै रचनाहरूलाई चाहिँ हामी वाचन प्रयास गर्छौँ। यसैगरी हामी स्रष्टाहरूसँग साक्षात्कार पनि गर्ने गर्दछौँ। आदरणीय श्रोता, आज पनि स्रष्टासँग साक्षात्कार गर्ने क्रममा हामी काठमाडौँ आइपुगेका छौँ र काठमाडौँका एकजना सर्जक हुनुहुन्छ। सानो उमेरमा नै विविध लेख रचनाहरू, कविताहरू, गजलहरू लेख्ने गर्नुहुन्छ र अत्यन्तै मिठा मिठा रचनाहरू लेख्ने गर्नुहुन्छ। उहाँको परिचय गराइहालौँ, म धेरै बेर लाउँदिनँ, उहाँको परिचय गराइहाल्छु। उहाँ हुनुहुन्छ सुजन तिमल सिन्हाज्यू र जन्म नुवाकोटमा भएको थियो, अहिले काठमाडौँ ज्ञानेश्वरमा बस्दै गर्नुहुन्छ, ज्ञानेश्वरमा बस्नुहुन्छ र विविध पत्र पत्रिका उहाँले अब लेख रचनाकै कुरा गर्ने हो भने उहाँले प्रकाशित कृतिहरू चाहिँ छैन अहिले, तर पनि म प्रकाशनमा चाहिँ ल्याउने तयारीमा छु, केही कृतिहरू लेख्दैछु भनेर उहाँले भन्नुहुन्छ। र उहाँसँग मेरो अत्यन्तै घनिष्ठता पनि छ, अत्यन्तै मिठा मिठा लेख रचनाहरू, उहाँका रचनाहरू मैले हेर्ने गर्छु, पढ्ने गर्छु, सुनेको पनि छु र यही कारणले प्रभावित भएर म उहाँ समक्ष आइपुगेको छु। र सर्वपक्ष दैनिकबाट चाहिँ उहाँले आफ्नो लेख रचनाहरू लेख्न सुरु गर्नुभएको। यस्तै गरी विविध पत्र पत्रिकाहरूमा समय दृष्टि शुभारम्भ भयो मासिक होइन, यस्तै विविध किसिमका फुटकर कविताहरू चाहिँ उहाँले पत्र पत्रिकाहरूमा धेरै नै लेख्नु भएको छ। स्वागत गर्न चाहन्छु उनै बालकवि बालकवि नै भन्न रुचाउँछु किनभने सानो देखिनुहुन्छ हेर्दा पनि। र सुजन तिमल सिन्हाजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। सुजनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अनि आराम हुनुहुन्छ अहिले?
आरामै छु।
आरामै हुनुहुन्छ है।
हजुर हजुर।
अनि के गर्दै हुनुहुन्छ आजभोलि सर, बताइदिनुहोस् न।
हिजोआज त बसी बसाइ नै छ, अलिअलि साहित्य कृतिहरू चाहिँ पुस्तकहरू पढ्दैछु।
हजुर, पढ्दै हुनुहुन्छ।
हजुर, अनि लेख्दै पनि छु।
लेख्न पढ्न एकदमै रुचाउनुहुन्छ हजुर।
हजुर हजुर
अनि अहिले तपाईँ के गर्नुहुन्छ? एउटा अहिले त पढ्ने उमेर पनि देखिन्छ हजुरको होइन, पढाइ पनि अगाडि बढाइरहनु भएको छ कि लेख रचनातर्फ नै?
हजुर हजुर हजुर। म पढाइलाई नै साथसाथै अगाडि बढाउँदैछु, बढिरहेको छु।
पढाइको बारेमा पनि अलिकति बताइदिनुहोस् न त, के पढ्दै हुनुहुन्छ अहिले?
पढाइ भनेर चाहिँ म चाहिँ यता नेपाल विद्याश्रममा संस्कृत पढ्दैछु अहिले चाहिँ हाल।
हजुर, संस्कृत पढ्दै हुनुहुन्छ है।
हजुर हजुर
संस्कारलाई जोगाउँ, संस्कृतिलाई जोगाउँ भन्ने विषय लिएर हजुर अध्ययन गर्दै हुनुहुन्छ।
हजुर हजुर हजुर
अनि संस्कृत त अब पढ्न पनि यसै पनि गाह्रै कुरो हो होइन, गाह्रो छ, क्लिष्ट छ, अनि त्यसमा समय पनि धेरै दिनुपर्ने हुन्छ।
हजुर
तर लेख रचनाहरू पनि धेरै लेख्नुहुन्छ हजुर।
हजुर हजुर हो।
यो चाहिँ कसरी चाहिँ तपाईँले समय निकाल्नुहुन्छ बताइदिनु।
अब भनेको अहिले संस्कृतमा अब पढ्दाखेरि अब पहिला चाहिँ अब विद्यालय गएर अब दिनभरि वहीँ उतै बसेर अनि पढ्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ अब दिनमा चाहिँ अब केही विद्यालय जाने आउने समयहरू त अब खेर नफालौँ भनेर चाहिँ अनि त्यही आफूलाई अब पढाइ अन्तर्गत अब बाँकी रहेको समयहरूलाई चाहिँ अनि साहित्यतिर दिन।
हजुर, संस्कृत विषय पढ्नलाई त अब समय धेरै चाहिन्छ। अहिले गुरुकुलमा हुनुहुन्छ कि घरबाट संस्कृत विद्यालय जाँदै हुनुहुन्छ?
अहिले घरबाट संस्कृत विद्यालय जाँदैछु।
घरबाट जाँदै हुनुहुन्छ होइन।
हजुर हजुर
घरबाट संस्कृत पढ्न पनि जानुहुन्छ है, अनि संस्कृत पनि पढ्दै हुनुहुन्छ। अब एउटा संस्कृत भनेको त अब भाषाहरूको गुरु नै हो होइन, भाषाको उत्पत्ति स्थान पनि भनिन्छ होइन।
हजुर हजुर
हजुरले त्यही भएर संस्कृत पढेरै हजुरलाई लेख रचनाहरूतर्फ चाहिँ इन्ट्रेस्ट भनिन्छ नि, त्यतातिर ध्यान गएको हो कि सानैदेखि कोही हुनुहुन्थ्यो त्यस्तो हजुरलाई?
हजुर। होइन होइन, त्यो अब के हुन्छ भने अब धेरै कुराहरू पढ्दै सिक्दै जाँदाखेरि चाहिँ अनि आफूलाई चाहिँ अनि त्यहाँभित्र भएका शब्दहरूलाई चाहिँ अनि कसरी खेलाउन सकिन्छ भनेर एउटा माध्यम संस्कृत पनि हो।
हजुर हजुर, एउटा माध्यम संस्कृत पनि हो भन्न रुचाउनुहुन्छ होइन त?
हजुर हजुर
अनि हजुरको अब एउटा रचना नै सुनौँ न सर, साहित्यिक कार्यक्रममा अन्य कुरा धेरै किन गरिरहनु होइन, एउटा हजुरको रचना नै सुनौँ अनि फेरि अगाडिका कार्यक्रमहरू हाम्रो सञ्चालन हुने नै छ।
हजुर। हस् हस्। म मेरो एउटा रहर र बाध्यता भन्ने कविता सुनाउन चाहन्छु यहाँहरूमा। हो, म खुल्ला मञ्च थिएँ र त तिमीले हजारौँको माझ धित नमरुन्जेल तिम्रो रहरले देखायौ चटक र नाटकहरू, तर तिमीले त्यहीँ नजिकै देख्यौ देखेनौ कसैले बाध्यताले दिनानुदिन देखाइरहेको चटक। हुन त तिम्रो रहर थियो र उसको बाध्यता, केही फरक पायौ पाएनौ।
यति हो है। छोटो मिठो कविता सुनाइदिनु भयो, रहर र बाध्यता। यो चाहिँ कस्तो थियो हजुरको, यो वास्तविक जीवनमा मेल खाने थियो कि अथवा काल्पनिक थियो?
होइन, यो चाहिँ वास्तविक जीवनमै हो। किनभने अब मान्छेहरू चाहिँ अब आफ्नो रहरले अब त्यहाँ कति अब अगाडि बसेर अब त्यहाँ बाटामा हिँड्दाखेरि नि त्यहाँ अब माग्न बसिरहेहरू भोका भोकाहरू हुन्छन्। अब मान्छेहरू चाहिँ अब खाँदा खाँदा अब आफूले खाइ नसके उत्तिकै फालेर हिँड्छन्। त्यस्तो बाटोमा देख्दा त अब केही त्यहाँ भएका गरिबहरूलाई नि अब एउटा अब धनीको चाहिँ त्यो चाहिँ रहर थियो, अब त्यो गरिबको लागि त त्यो पनि निकै नै बाध्यता थियो। अनि यो चाहिँ त्यस्तै प्रसङ्गमा।
हजुर, त्यस्तो खालको। आदरणीय श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेपाल वाणी एफएम 94.9 मेगाहर्जमा कार्यक्रम स्रष्टाको सिर्जना र स्रष्टाको सिर्जनामा हामी हजुरहरूले नै पठाउनुभएका विविध लेख रचना साथै स्रष्टासँग साक्षात्कार पनि गरिरहेका छौँ। यसै क्रममा म एकजना सर्जकको रचनालाई लिन चाहन्छु। आज रचना पनि धार्मिक आइरहेछ, व्यक्ति पनि धार्मिक नै हुनुहुन्छ। धार्मिक मुक्तक भनेर एकजनाले पठाउनु भएको छ। म उहाँको नाम अन्त्यमा वाचन गर्नेछु र उहाँको मुक्तकतर्फ नै जान चाहन्छु। सायद यो कुराले सबैलाई छोला, सायद यो कुराले सबैलाई छोला, जीवनमा फेरि भेट होला नहोला। सायद यो कुराले सबैलाई छोला, जीवनमा फेरि भेट होला नहोला। को छन् यहाँ सर्वहितैषी भनेर हेर्दा, को छन् यहाँ सर्वहितैषी भनेर हेर्दा, सम्झन्छु त उही शिव बम भोला, सम्झन्छु त उही शिव बम भोला। अत्यन्तै मिठो, उहाँले आफ्नो नाम चाहिँ खुलाउनु परिक्रमा, श्रेष्ठ परिक्रमा भन्नुभएको छ उहाँले। पक्कै पनि उहाँको नाम पछाडि थर पछाडि नाम लेख्नु भएको हुन सक्छ। परिक्रमा श्रेष्ठजी हुनुहुन्छ, धरान 15 सुनसरीबाट यो मार्मिक रचना पठाउनु भयो। हार्दिक आभार, धार्मिक रचना भनौँ, मार्मिक भन्दा पनि यो धार्मिक रचना पठाउनु भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू चाहिँ वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। फेरि पनि म स्रष्टा सुजन तिमल सिन्हाज्यूलाई नै जोड्न चाहन्छु। सुजनजी, फेरि पनि हजुरलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अनि हजुरको यो लेख रचना लेख्नुहुन्छ होइन, सानो उमेर पनि छ, एउटा लेखिरहनु भएको छ। यो प्रेरणाको स्रोत चाहिँ हजुरले बताउनु पर्दा चाहिँ कसलाई बताउनुहुन्छ? जस्तै अब गुरुकुल पढ्दै गर्दा गुरुकुलबाट चाहिँ यो प्रेरणा हजुरले पाउनुभयो कि अथवा घर परिवारमा कोही त्यस्तो लेख्ने हुनुहुन्छ लेखक?
हजुर, मैले चाहिँ यो अब धेरैभन्दा अब यता संस्कृतितिर लाग्यो, त्यहाँ अब धेरै अरू अरू पनि सर्जकहरू हुनुहुन्छ होइन, उहाँहरूबाट नि सिक्दै बुझ्दै के रहेछ त भन्दै जाँदै गर्दाखेरि अब आफूलाई पनि अब धेरै कुराहरू चाहिँ अब म लेख्न चाहिँ पहिल्यैदेखि लेख्ने गरेको थिएँ, तर त्यति यसरी बाहिर यो अब भनौँ कोरोना लकडाउनको कारणले गर्दा चाहिँ अलि फुर्सद भनौँ, त्यही भएर चाहिँ अनि अलि धेरै आफूले अब लेख्ने ओर्ने धेरै गरियो। त्यसरी
हजुर, कोरोना आइसकेपछि भनेपछि त मैले त हजुरलाई जानेको त कोरोना आउनुभन्दा अगाडिदेखि नै हो, अगाडिदेखि नै लेख्नुहुन्थ्यो। तर हजुरले यो कोरोनाको बिचकै कुरा गर्नुभयो होइन, यो कोरोनाको बिचमा चाहिँ हजुरले कोरोना सम्बन्धी पनि लेख्नु भएको छ के?
लेख्न चाहिँ कोरोना सम्बन्धी केही न केही लेखा चाहिँ थिएँ, तर अलि पहिला नै लेखा थिएँ, कुनै लेखहरू लेखाएको थिएँ मैले, त्यो चाहिँ कुनै वेबसाइटहरूबाट प्रकाशन।
वेबसाइटहरूमा प्रकाशन भएको थियो। ठिकै छ, अब त्यो लामो लेख हामी यहाँ नगरौँ किनभने हाम्रो समय थोरै छ कार्यक्रमको है। अब एउटा अर्को केही सुनाइदिनुहोस् न हजुरले लेख्नु भएको।
हस्, म मेरो शीतलता भन्ने कविता, मेरो कविताको शीर्षक मेरो शीतलता।
पक्कै पनि यो मेरो शीतलता भन्ने कविता चाहिँ हामीले रेडियो नेपाल वाणी एफएम 94.9 मेगाहर्जमा हामीले पहिला मेरो आवाजबाट पनि यो वाचन भइसकेको कविता हो मेरो शीतलता। मैले पनि वाचन गरेको थिएँ जस्तो लाग्यो हो सर?
हजुर हो।
मैले वाचन गरेको थिएँ। ठिकै छ, आज हजुरकै मुखबाट सुनौ न सर।
हस् हस् हस्। मेरो शीतलता खै के भएको होला, म दिनमा सूर्यको रापले तडपिन्छु अनि साँझ पर्छ त्यही रापलाई पर्खिन्छु। खै किन हो हिजो आज चन्द्रमाको शीतलतामा पनि म राप खोजिरहेछु। जब बिहानीको कलिलो सूर्य तेजमा म आफ्नो दिन शुभारम्भ गर्छु, तर खै के भयो साँझ म दिनकै घाममा पुलकित हुन्छु। जब म दिनमा सूर्यको रापमा सानो कोठाको सानो झ्यालबाट पल्लो घरको पंखा घुमेको देख्छु, तब मेरो शरीरमा रापको तापक्रम बढेको महसुस गर्छु। खै किन म दिनको सूर्यमै पुलकित हुन्छु। जब खाना पकाउन आमाले आगो बाल्दछिन्, त्यही आगोसँगै म आकाश छुने सोचमा हराउँछु। जब धुवाँ आउँछ त म आँखा मिच्न थाल्छु। आमा सोध्छिन्, किन यो गर्मीमा आगो तापेको छस्? म आँखाभरि आँसु बगाउँदै भन्दैछु, के गर्ने आमा, मैले त्यही आगोमा शीतलता भेटेको छु। के गर्ने आमा, मैले त्यही आगोमा शीतलता भेटेको छु।
मैले त्यही आगोमा शीतलता भेटेको छु। अत्यन्तै मिठो शीतलता, मेरो शीतलता भन्ने कविता सुनाउनु भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेपाल वाणी एफएम 94.9 मेगाहर्जमा कार्यक्रम स्रष्टाको सिर्जना र स्रष्टाको सिर्जनामा फेरि पनि अर्को रचनालाई लिने बेला भइसकेको छ। रात दिन, दिन रातको यो भ्रष्टाचार देख्दा अमन लाग्छ। दिन रातको यो भ्रष्टाचार देख्दा अमन लाग्छ। गरिब जनतामा लुटमार देख्दा अमन लाग्छ। दिन रात यो भ्रष्टाचार देख्दा अमन लाग्छ। गरिब जनतामा लुटमार देख्दा अमन लाग्छ। कृषि क्रान्तिको सपना देखे दिन रात मैले नि, कृषि क्रान्तिको सपना देखे दिन रात मैले नि, क्रान्तिमै सदियौं व्यापार देख्दा अमन लाग्छ। गरिब जनतामा लुटामार देख्दा मन लाग्छ। विद्रोहको ज्वाला दन्के पटक पटक देशभित्र, विद्रोहको ज्वाला दन्के पटक पटक देशभित्र, युद्ध पीडितकै यो बजार देख्दा मन लाग्छ। क्रान्तिमै सदियौं व्यापार देख्दा मन लाग्छ। दिन रातको यो भ्रष्टाचार देख्दा मन लाग्छ। माछो माछो भ्यागुतो बनाए किसान ज्यामीलाई, माछो माछो भ्यागुतो बनाए किसान ज्यामीलाई, आँखामा साउन र असार देख्दा मन लाग्छ। युद्ध पीडितकै यो बजार देख्दा मन लाग्छ। आन्दोलनकै बीचबाट गद्दार भएर गए कयौँ, आन्दोलनकै बीचबाट गद्दार भएर गए कयौँ, अवसरवादी त्यो व्यवहार देख्दा मन लाग्छ। आँखामा साउन असार देख्दा मन लाग्छ। अवसरवादी त्यो व्यवहार देख्दा मन लाग्छ। जनताको समस्या पनि जस्ताको त्यस्तै देख्छौ, जनताको समस्या पनि जस्ताको तस्तै देख्छौ, नेताहरूकै भविष्य निखार देख्दा मन लाग्छ। अवसरवादी त्यो व्यवहार देख्दा मन लाग्छ। सेते लाउरे प्रवासमा आजीवन दुःख पायो, सेते लाउरे प्रवासमा आजीवन दुःख पायो, देशभित्र नि उस्तै आकार देख्दा मन लाग्छ। देशभित्र नै उस्तै आकार देख्दा मन लाग्छ। दिन रातको यो भ्रष्टाचार देख्दा मन लाग्छ। गरिब जनतामा लुटामार देख्दा अमन लाग्छ। सुरेश कुमार पाण्डे हुनुहुन्छ, अत्यन्तै मिठो रचना पठाउनु भयो। उहाँले आफ्नो ठेगाना त खुलाउनु भएको छैन, तर एउटा देश सम्बन्धी देशको चाहिँ एउटा अस्थिरता, राजनीतिक व्यङ्ग्यदेखि लिएर हरेक कुरालाई उहाँले समेट्नु भएको छ। परदेशीको पीडालाई पनि उहाँले समेट्नु भएको छ। यस्ता अत्यन्तै मिठो रचना हामीलाई पठाउनु भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सुरेश कुमार पाण्डेज्यूलाई। आन्दोलनकै बीचबाट गद्दार भएर कयौँ भए अवसरवादी त्यो व्यवहार देख्दा मन लाग्छ। प्रत्येक शेरमा एउटा एउटा अर्थ थियो। माछो माछो भ्यागुतो बनाए किसानले ज्यामीलाई, आँखामा साउन र असार देख्दा अमन लाग्छ। अत्यन्तै अत्यन्तै मर्मस्पर्शी एउटा भाव विहोल हुने खालको रचना पठाउनु भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू चाहिँ वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, हजुरले भर्खर मात्रै रेडियो सेट अन गर्दै हुनुहुन्छ, रेडियो नेपाल वाणी खोल्नु भएको छ भने चाहिँ हजुरलाई कार्यक्रमको बारेमा म बताउन चाहन्छु। कार्यक्रम हो स्रष्टाको सिर्जना र यस कार्यक्रममा हजुरहरूले नै पठाउनु भएका लेख रचनाहरूलाई हामी वाचन प्रयास गरिरहेका हुन्छौँ। हजुरलाई पनि लेख रचनाहरू पठाउन मन छ, हजुर पनि लेख रचनाहरू लेख्नुहुन्छ भने हामीले एउटा आइडी बनाएका छौँ फेसबुक मार्फत, रेडियो कार्यक्रम स्रष्टाको सिर्जना भनेर। हजुरले त्यस आइडीमा गएर पनि आफ्ना रचनाहरू छोड्न सक्नुहुनेछ, जहाँ हामीले प्रत्येक हप्ता एउटा स्ट्याटस छोडेका हुन्छौँ त्यसैको कमेन्ट बक्समा। यसै गरी हजुरले दीप किशोर भट्टराई सर्च गरेर फेसबुक मार्फत पनि आफ्ना रचनाहरू छोड्न सक्नुहुनेछ। यसै क्रममा फेरि पनि म सर्जक सुजन तिमल सिन्हाज्यूलाई नै जोड्न चाहन्छु। नुवाकोट उहाँको जन्म छ, काठमाडौँ ज्ञानेश्वरमा अहिले बसोबास गर्दै हुनुहुन्छ। सुजनजी, हजुर यो काठमाडौँमा अहिले बस्दै हुनुहुन्छ, नुवाकोटको जन्म भन्नुभयो है। नुवाकोटमा देखि काठमाडौँ चाहिँ के पढाइको सिलसिलामा हुनुहुन्छ कि बसाइसराई नै हो?
होइन, म चाहिँ पढाइको सिलसिलामा चाहिँ गाउँबाट सहर आएको हुँ।
हजुर हजुर, गाउँबाट आउनुभएको। अनि लेख रचना यो लेख्ने चाहिँ कस्तो गाउँको वातावरणमा थियो यस्तो कि यहीँ आएपछि चाहिँ हजुरले लेख्न थाल्नुभयो?
गाउँको वातावरणमा पनि थियो, अझ सहरको यो हल्ला खल्ला यत्रो यो भिडभाड भन्दा त गाउँमा पनि धेरै अब त्यहाँको चाहिँ सुन्दर।
गाउँकै वातावरण चाहिँ ठिक छ भन्नुहुन्छ है।
हजुर हजुर
अनि घर परिवारमा नि हजुरको कोही अन्य पनि लेखक यस्तो हुनुहुन्छ केही लेख रचनाहरू लेख्ने?
हजुर। त्यस्तो चाहिँ छैन, सामान्य फुटकर चाहिँ लेख्नुहुन्छ, तर यति धेरै
कसले? पिताजीले लेख्नुहुन्छ?
होइन, अरू दाजुहरूले लेख्नुहुन्छ।
दाजुहरूले चाहिँ लेख्नुहुन्छ। हजुर हेर्दा सानो देखिनुहुन्छ है, मैले जोडेँ होइन। हजुरको उमेर बताइदिनुहोस् न सर।
मेरो उमेर म चाहिँ अब पर्सि माघबाट चाहिँ 17 वर्ष लाग्दैछ।
हजुर, 16 वर्षको उमेरमै यत्रा धेरै पत्र पत्रिकामा हजुरले लेख रचनाहरू लेखिसक्नुभयो, सम्पादकीयहरू छपाइसक्नुभयो होइन, र अझै पनि लेखिरहनु भएको छ होइन।
अब पछि गएर चाहिँ के हजुरको चाहिँ के लक्ष्य छ त? एउटा कवि नै बन्ने, म चाहिँ एउटा देशको नाम राख्छु, एउटा कवि शिरोमणि नै हुन्छु भन्ने लक्ष्य लिनुभएको छ कि होइन यसो भ्याएको बेलामा कहिलेकाहीँ लेखौँ न भन्ने त्यस्तो के छ?
त्यस्तो त होइन, अब आफूले जुन अब आफू जुन क्षेत्रमा लागिन्छ अब त्यसमा केही न केही भएर निस्कौँ, अलि राम्रो गरौँ भन्ने त त्यो सबैको इच्छा चाहना हुने भइहाल्यो। भए पनि सकेसम्म समय दिएर आफूले कतिसम्म उत्कृष्ट भनौँ अब आफ्नो कस्ता कस्ता रचनाहरू दिन सकिन्छ, अब त्यसलाई चाहिँ अरूले कसरी लिनुहुन्छ होइन, त्यसलाई चाहिँ अनि अब त्यही समयलाई सबै अब सबै कुराहरूलाई मिलाउँदै अनि
हजुर हजुर, समयलाई अनि ठिकै छ होइन। छन्द चाहिँ कतिको छन्दमा लेख्नु भएको छ कि लेख्न प्रयासै गर्नु भएको छैन?
होइन छन्दमा लेखाएको छु मैले। पहिला एउटा श्रीकृष्ण भन्ने शीर्षकमा एउटा कविता लेखाएको थिएँ, त्यो चाहिँ हाम्रो यता गौरी मासिक पत्रिकाबाट प्रकाशन पनि भएको थियो। छन्दभन्दा चाहिँ अहिले अलि अरू
हजुरलाई त्यो कविता याद छ सर?
याद त अलि लामो छ, याद चाहिँ छैन।
थोरै कति याद हुन्छ त्यति सुनाउन सक्नुहुन्छ? ठिकै छ, सरले याद गर्दै हुनुहुन्छ र उहाँले याद गर्ने क्रममा हुनुहुन्छ। म यसै क्रममा अर्को एउटा रचनालाई पनि लिन चाहन्छु। अरुण कुमार भुजेलजी हुनुहुन्छ, दार्जिलिङ भारतका नियमित सर्जक पनि हुनुहुन्छ हाम्रो। उहाँले एउटा मुक्तक पठाउनु भएको छ। झन्डा छोड साथी कुट्टे कोदालो समाउ बरु, झन्डा छोड साथी कुट्टे कोदालो समाउ बरु, नारा जुलुसमा होइन खेतबारीमा रमाउ बरु। झन्डा छोड साथी कुट्टे कोदालो समाउ बरु, नारा जुलुसमा होइन खेतबारीमा रमाउ बरु। सडकमै छाडिदेऊ घुसखोरी र भ्रष्ट नेतालाई, सडकमै छाडिदेऊ घुसखोर र भ्रष्ट नेतालाई। परिवारसँगै श्रम गर केही कमाउ बरु, परिवारसँगै श्रम गर केही कमाउ बरु। अत्यन्तै मिठो रचनाको निमित्त अरुण कुमार भुजेलज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू वाचन गर्न पाइयोस् शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यसै क्रममा अर्को एकजना सर्जकको रचनालाई पनि म लिन चाहन्छु। अर्को रचना हामीलाई पठाउनु भएको छ हाम्रा नियमित श्रोता, नियमित सर्जक हुनुहुन्छ भानु नेपालज्यू। भानु नेपालज्यू अत्यन्तै मिठा मिठा लेख रचनाहरू, विशेष गरी गजलहरू लेख्नुहुन्थ्यो। अहिले पछिल्लो समयमा आएर चाहिँ कविताहरू पनि लेख्ने गर्नुहुन्छ। उहाँले एउटा कविता पठाउनु भएको छ। उहाँको कवितालाई वाचन गर्न चाहन्छु सर्वप्रथम त, अनि फेरि हाम्रो सुजन तिमल सिन्हा सरसँगको कुराकानी त रहने नै छ। कविताको शीर्षक रहेको छ जीवन। जहाँ कुनै सुकेको केही छैन, शान्त सुशील आनन्दसँग चल्छ, न आदि हुरी बाढी पहिरो आगो, वाह धन्य छन् ती प्राणीहरू। कति सपना देख्दा हुन् ती व्यक्तिहरूको श्वास रहन्जेल समयको नामसँग उनीहरूको वासस्थान मिल्दा स्वतन्त्र वृक्षहरूले काश हाम्रो वनमा जी थपिएको भए के थाहा ती अबोध रुखहरूलाई वनको अगाडि जी हुँदा हरेक दिन औँसी बनेर प्रेम घृणा सही गलत म ऊको परिधिभित्र घरिघरि आउन आदिभन्दा धेरै पीडा, दिलमा घृणाको पहिरो र डढेलोको ज्वालाको झैँ वेदना वर्षातको भेलझैँ बगाउँदै हिँड्दा बादलको अनुहार छोप्दा कतै बिहानी किरणको सुनौलो प्रकाशमा मुस्कुराउन खोज्दा त्यहाँ जस्तो मिठो चिरबिर चराको मिठो स्वर कहाँ सुन्न पाइन्छ र। रिस घृणित आलोचना बाहेक के गर्ने, के गर्न सकिन्छ खै यो जीवनमा। बाँच्न त कुकुर घोडा गधा बनेर सक्थे, जति अरू हाल्ने खाल्डो खनेर अरूलाई हाल्न खोज्दा अहंकारले मलाई नै त्यहाँ पुर्याएर छोडिदिन्छ, मलाई मजाले पुरेर भयो यो भन्दा तटस्थ ठिक छ। परोपकार संस्कारको रक्षा गर्दै प्राणीको कल्याणमा अघि सर्ने अमूल्य स्वतन्त्र धन सित उषा सन्ध्या छुट्टिने वन पल पल औँसी आउने अनकन्टार प्रिय जीवन, अनकन्टार प्रिय जीवन। भानु नेपाल अत्यन्तै मिठो रचना पठाउनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु भानु नेपालज्यूलाई। नियमित सर्जक हुनुहुन्छ, उहाँलाई त आगामी कार्यक्रममा रचना पठाउनुहोस् भनेर हामीले भन्नै पर्दैन, किनभने अवश्य नै उहाँको रचना आउँछ। अत्यन्तै मिठो मिठो रचनाहरू लेख्ने गर्नुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरको साथ र सहयोगको अपेक्षा हामी गर्दछौँ भन्दै फेरि पनि सुजन तिमल्सिनाज्यूलाई नै स्वागत गर्न चाहन्छु। सर, कविता याद भयो हजुरलाई? छन्द कविता है, कुन छन्दमा छ सर?
यो चाहिँ शार्दूल विक्रीडित छन्दमा।
शार्दुल विक्रीडित छन्दको कविता सुनाइदिनुहोस् न सर।
हस् हस्। श्रीकृष्ण शीर्षकमा छ यो कविता चाहिँ। कसले भन्दछ कृष्णले सयवटी राखे भनी गोपिनी, आत्मा एक शरीर मात्र दुईटा राधा तथा रुक्मिणी। यी बाहेक कतै सुनिन्न उनको खैरास लीला पनि। गीता दर्शन कृष्णको बनिरह्यो उत्कृष्ट सञ्जीवनी। धेरैको मत एउटै छ दुईटा प्राणी बनेका भनी। राधा चाहिँ शरीर रूप त्यसको भित्री बनिन् रुक्मिणी। चर्चा श्री शुकदेव भागवतमा गर्छन् यही कृष्णको। नारीमाथि दया गरी प्रिय बने श्री कृष्ण नै विश्वको। ग्वाला नायक रूपमा उनी सदा पूजिन्छन् गोवर्धन। चर्चा चल्छ दही खुवा मखनती गर्थे भनी भक्षण। राम्रो सुन्दर देहका हँसमुखी क्या रूप जादुगरी। के को दोष छ कृष्णका पछि सधैँ लाग्छन् भने सुन्दरी। यस्तो सत्य कथा छ कृष्णमयमा गीता ठुलो दर्शन। खोज्छन् ज्ञान भने सबै किसिमको लाग्ने त्यही अर्थ छ। आफै मोक्ष हुने अनन्त तकको बाटो स्वयं ज्ञान हो। कर्म योग नै कृष्ण तत्त्वभरिमा सद्गुणी विज्ञान हो। मान्छे जति पढ्छ पाउँछ त्यहाँ कयौं नयाँ दर्शन। काम क्रोध र लोभ मोह नलिई पार्ला सुखी जीवन। गीता भन्नु त कृष्णको उपजबर सद्ज्ञानको सार हो। लिन्छन् ज्ञान भने अपार भवमा बाँच्नु स्वयं भार हो। लिन्नन् ज्ञान भने अपार भवमा बाँच्नु स्वयं भार हो।
अत्यन्तै मिठो, अत्यन्तै मिठो रचना सुनाउनु भयो। कसले भन्दछ कृष्णले सयवटी राखे भनी गोपिनी, आत्मा एक शरीर मात्र दुईटा राधा तथा रुक्मिणी। अत्यन्तै मिठो रचना लेख्नु भएको रहेछ, यति मिठो है। सानो अब भनिरहँदा पनि मुसु मुसु हाँसिरहनु भएको छ है। 16-17 वर्षको उमेरमा नै यति मिठा मिठा छन्द, पद्य, गद्य सबैतिरको विधालाई चाहिँ हजुरले अँगाल्नु भएको छ होइन। एउटा संस्कृत पढ्ने विद्यार्थी हुनुहुन्छ होइन, विद्यार्थी जीवन छ। अत्यन्तै मिठो रचना सुनाउनु भयो सर है, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो धार्मिक रचना हजुरले लेख्नुभयो है, आगामी दिनहरूमा अन्य रचनाहरू पनि सुन्न पाऊँ। प्रेमिल रचनाहरू चाहिँ केही लेख्नु भएको छ? प्रेममा हुन त अब प्रेममा पर्ने त अलि बेला भएको छैन होइन, प्रेममा हुन त अब यही बेला हो, टिनेजमै हो होइन, प्रेममा पर्ने पनि भन्ने भनिन्छ होइन, तर त्यसरी प्रेममै परेर त लेख्नु भएको छैन नि कुनै रचना?
छैन छैन, त्यस्तो प्रेमको गहिराइमा पुगेर चाहिँ अहिलेसम्म लेखा चाहिँ छैन। लेखिन्छ होला अब हेरौँ।
हजुर, प्रेमको गएन, प्रेम भएको छैन
छैन छैन,
होइन, ढाँट्नु भएको पनि हुनसक्छ है सर।
होइन होइन, त्यस्तो होइन,
होइन, त्यस्तो हाम्रो रेडियो नेपाल वाणी एफएम अथवा जुन तारा साहित्य समाजमा चाहिँ भोलि घर परिवारले सुनेर पढ्न गएको छोरो उहाँ प्रेम गरेर हिँड्दै रहेछ भन्ने त्यो हुन्छ कि भनेर ढाँट्न खोज्नु भएको त होइन नि?
त्यस्तो होइन होइन। भएको सत्य कुरालाई किन ढाँट्नु र नभएको कुरोलाई छैन।
हजुर हजुर, छैन भन्नुभयो, ठिकै छ। आदरणीय श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेपाल वाणी एफएम 94.9 मेगाहर्जमा कार्यक्रम स्रष्टाको सिर्जना। र यसै क्रममा फेरि पनि एकजना सर्जकको रचनालाई लिन्छु अनि फेरि हाम्रा सर्जक सुजन तिमल्सिनाज्यूसँग भलाकुसारी रहने नै छ। व्यङ्ग्य कविता भाले मेवा। मन लागेर बिछट्टै भो खेती बाली फेर्न, एउटै बोट धेरै फल्ने रुखका फल्ती हेर्न। हुँदा खाँदाको बाली फाँडी मेवा भन्दै रोपे, हुँदा खाँदाको बाली फाँडी मेवा भन्दै रोपे, मर्ने हो कि घामले भन्दै डोको लगी छोपे, मर्ने हो कि घामले भन्दै डोको लगी छोपे। खुबै गरे स्याहार सुसार गोड्दै हाल्दै पानी, खुबै गरे स्याहार सुसार गोड्दै हाल्दै पानी, विदेशी त्यो मल निहाले किनी छानी छानी, विदेशी त्यो मल निहाने किनी छानी छानी। पाउँदाखेरि स्याहार सुसार त्यो रुखले हाम्रो हर्लक्कै बढिहाल्यो बोट्नी भयो राम्रो। हेर्न थाले रुखतिर कहिले फल्छ भनी, सप्रिएको त्यो रुखका आँख्ला आँख्ला गनी। कस्तो खालको परेछ खै मात्रै छुस्स फुल्छ, दुई दिनपछि ओइली झर्छ फल्लाउन चाहिँ भुल्छ। कति गरे मलजल, कति गरे मलजल त्यसको, कति गरे सेवा, आखिरीमा फसिएछ रोपी भाले मेवा, आखिरीमा फसिएछ रोपी भाले मेवा। आज फल्ला भोलि फल्ला आएन त्यो दिन, यस्तो खालको बोझा वृक्ष राख्नु कति किन, यस्तो खालको बोझा वृक्ष राख्नु कति किन। आश देखाउँदै सोची खायो खेतबारीको मल, आश देखाउँदै सोची खायो खेतबारीको मल, के गर्नु खै त्यस्तो लाथ्रो लाग्दैन केही फल। न त मिल्छ बनाउनलाई टेकी हिँड्ने लौरो, न त बन्छ चिरे पनि आगो ताप्ने दाउरो। काट्दा पनि बन्दैन केही देख्दा वृक्ष भानी, काट्दा पनि बन्दैन केही देख्दा वृक्ष भानी, भित्र सबै ढ्वाङ परेको बोक्रो पानी पानी, भित्र सबै ढ्वाङ परेको बोक्रो पानी पानी। करी मैले यस्तो पार्यो लाको खेती फाड्न, करी मैले यस्तो पार्यो लाको खेती फाड्न, वर्षौदेखि हुर्काएर ठुन्काएर गाड्न। नराम्ररी फसिएछ चक्र चक्र धेरै गर्दा, नराम्ररी फसिएछ चक चक धेरै गर्दा, भाले मेवा फल्छ भन्दै त्यसको भर पर्दा, भाले मेवा फल्छ भन्दै त्यसको भर पर्दा। बाली फेर्यो आशले हेर्यो फल्दैन खै केही, बाली फेर्यो आशले हेर्यो फल्दैन खै केही, जुन बाली नि यस्तै हुन्छ नियति भो यही, जुन बाली नि यस्तै हुन्छ नियति भो यही। नर्सरीले टाड्यो कि खै ल्याउनेले पो टाँसो, नर्सरीले ढाँट्यो कि खै ल्याउनेले पो साटो, जुन खेती नि यस्तै हुन्छ दोषी छ कि माटो, जुन खेती नि यस्तै हुन्छ दोषी छ कि माटो। अर्जुन राज पन्त हाम्रा नियमित सर्जक, नियमित श्रोता हुनुहुन्छ। अत्यन्तै मिठा मिठा लेख रचना, व्यङ्ग्य कविता लेख्ने गर्नुहुन्छ। अर्जुन राज पन्त चाहिँ हाम्रो व्यङ्ग्य काव्य, हास्य व्यङ्ग्य काव्य कोइलीका समेत लेखक हुनुहुन्छ। अत्यन्तै मिठो रचना पठाउनु भयो। बहुत आनन्द आइरहेको थियो कि यो रचना सुन्दाखेरि। हजुरलाई पनि आनन्द आइरहेको थियो?
आनन्द आइरहेको थियो।
बहुत आनन्द आइरहेको थियो। उहाँको रचना प्राय मैले हरेक हप्ता एउटा एउटा रचना वाचन गर्छु। अस्ति मैले एउटा रचना तोरी र कोदोको पनि वाचन गरेको थिएँ, हजुरले सुन्नुभयो भएन होइन। अत्यन्तै मिठो रचना पठाउनुहुन्छ उहाँले, व्यङ्ग्य लेख्नुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू चाहिँ वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, यसै क्रममा फेरि पनि म हाम्रा कवि सुजन तिमल सिन्हाज्यूलाई नै स्वागत गर्न चाहन्छु। सुजनजी, अनि अरू भन्नुहोस्, कविता, गीत होइन, लेख रचनाहरू त विविध लेख्नुहुन्छ, अन्य बाहिर क्षेत्रमा चाहिँ हजुरको कस्तो छ?
हजुर हजुर।
पढाइदेखि लिएर अन्य कुरा चाहिँ कस्तो छ? राम्रै छ?
अरू कुराहरू पनि राम्रै, अहिलेसम्म ठिकै चलिरहेछ।
पढाइ पनि राम्रै छ। अनि घर परिवारबाट चाहिँ नि एउटातिर पढ्ने उमेर हो छोरा, यो उमेरमा लेखेर हुँदैन, यस्ता यी लेख्ने काम नगर, थपक्क पढ भनेर घरबाट गाली गर्नुहुन्न?
गर्नुहुन्न गर्नुहुन्न, यो अनाथ त सिक्ने बेला हो, कसरी हुन्छ धेरै कुरा सिकोस् भन्ने हो नि त।
त्यस्तो खालको हुन्छ होइन? यस्तो पनि हुन्छ नि त। अहिले के छ भने सानै उमेरदेखि लेख्न थाल्यो, यसले पढाइ बिगार्ने भयो भन्ने बाआमाको एउटा चिन्ता पनि हुन्छ कि, त्यस्तो चाहिँ छैन हजुर?
अहिले छैन,
जे सपोर्ट छ लेख्नमा। लेखाइले गर्दाखेरि पढाइ त बिग्रिँदैन नि सर?
बिग्रिँदैन बिग्रिँदैन।
हजुर, यो चाहिँ रेडियो नेपाल वाणी एफएम जुन तारा साहित्य समाजको यो युट्युब च्यानलबाट चाहिँ हजुरले प्रतिबद्धता गर्नु पर्यो, म लेखाइलाई पनि अगाडि बढ्छु र चाहिँ लेख रचनादेखि लिएर यता पढाइलाई पनि निरन्तरता दिन्छु।
हजुर,
किनभने अब हजुर होइन अहिले लेख्दै हुनुहुन्छ, पढ्दै पनि हुनुहुन्छ, भरे पढ्न छोडेर लेख्न मात्रै थाल्नुभयो भने त यो कार्यक्रम सुन्नुभयो घरबाट भने त मलाई पनि गाली आउला नि त, फेरि मेरो छोरो बिगाऱ्यो, उहाँ रेडियोमा लगेर इन्टरभ्यू लिएको छ, रचना लेख्न लाएको छ भनेर भोलि त्यस्तो भयो भने त गाह्रो हुन्छ होइन सर?
आउँदैन आउँदैन। त्यो चाहिँ हो, तर त्यस्तो हुँदैन, किनभने अब आफूले जति धेरै पढ्दै गयो त्यहाँबाट धेरै ज्ञानहरू आउँदै गएपछि अब आफूले लेखनहरूमा नि त्यति अब धेरै राम्रा शब्दहरू, शब्द चयनहरू, अलि धेरै कुराहरूलाई अब ध्यान दिएर लेख्न सकियो, त्यही भएर।
हजुर हजुर, लेख्दै पढ्दै होइन, यो त एउटा मजाक थियो होइन। अब यस्तो नहुन पनि सक्छ, हुँदैन पनि भन्न सकिँदैन, किनभने कति यस्तो खालको अवस्था पनि हुन्छ होइन। लेख्दै जाँदाखेरि कति चाहिँ अब यो चाहिँ के अरे यसको चाहिँ दिमाग बिग्रिने भयो, धेरै सोच्न थाल्यो। अब मलाई नै सम्झाउने, अब म पनि अब त्यत्रो ठुलो लेखक त होइन र पनि केही अब सानोतिनो लेख्ने गर्छु कहिलेकाहीँ होइन। लेख्दाखेरि अब मलाई नै पनि कतिजनाले चाहिँ अब यो चाहिँ बौलाउने भयो, पागल हुने भयो, यो लेख्न थाल्यो भन्ने अब त्यस्तो खालको पनि छ नि त हाम्रो समाज होइन, त्यस्तो खालको छैन।
हजुर, छैन छैन।
अब सुजनजी होइन, कार्यक्रमको हामी अन्तिम अन्तिम समयमा पनि आइसकेका छौँ होइन, अन्तिम अन्तिम चरण छ। हजुरको एउटा रचना सुनाइदिनुहोस् न त।
हस् हस्, म इतिहास भन्ने कविता सुनाउन चाहन्छु। कति लेखिए इतिहासका कथाहरू, तर ती कथा इतिहासले मात्र पढ्न पायो, न त मैले नै पढ्न पाएँ न त तिमीले नै। इतिहास बदल्न चालेका मेरा पाइलाहरू पानीमा डुङ्गा चले झैँ बिस्तारै बिस्तारै सबै मेटिँदै गए। कति शिलालेखहरू घरको गाह्रोमा गाँसिए। एकाध दिनमा ती लेखिएका इतिहासका पानाहरू नेपाली कागजको अभावमा फेरि मेसिनमा पेलिए। स्वयं म मेरो इतिहासका प्रतिलिपिहरू खोजिरहेँ खोजिरहेँ, तर आज म आफ्नो इतिहास बिर्सिएर आफू स्वयं इतिहासमा परिणत हुँदैछु। आफू स्वयं इतिहासमा परिणत हुँदैछु।
आफू स्वयं इतिहासमा परिणत हुनेछु। फुटकर कविता अत्यन्तै धेरै लेख्नुहुन्छ होइन, मिठो रचना सुनाउनु भयो इतिहासको बारेमा होइन। सरलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रममा आइदिनु भयो होइन सर, धेरै धेरै धन्यवाद। हामी अत्यन्तै खुसी भएका छौँ र अझै धेरै हजुरको साहित्य क्षेत्रमा चाहिँ प्रगति उन्नति हुँदै जाओस् र हजुरका लेख रचनाहरूले चाहिँ एउटा विश्व जगत होइन, नेपालमा मात्रै नभएर विश्वमा पनि एउटा कीर्ति छर्न सकोस्। एउटा कुशल लेखक, अहिले पनि लेखक त हुनुहुन्छ, अझै धेरै लेख रचनाहरू लेख्न सक्ने, अझै धेरै सक्षम एउटा देशको नाम चिनाउने खालको एउटा सुजन तिमल्सिना भन्दाखेरि चाहिँ सबैले सुजन तिमल्सिना ओहो भन्ने खालको त्यस्तो लेख रचनाहरू चाहिँ अझै हजुरले ल्याउनुहोस् बजारमा होइन। शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र जाँदै गर्दा जाँदै गर्दा भन्दाखेरि फेरि मेरो चाहिँ जाने बेला भएको छैन, केही लेख रचना र अन्त्यमा लघु उपन्यास फुच्ची, हाम्रो कथोपन्यास फुच्चीको भाग 18लाई पनि वाचन गर्नु छ होइन। त्यसै कारणले हजुरलाई चाहिँ आइदिनु भयो, धेरै खुसी लागेको छ सर होइन। अन्त्यमा के भन्न चाहनुहुन्छ रेडियो सुनेर बस्नुभएका तमाम श्रोतालाई भनिदिनुहोस् न।
सर्वप्रथम त मलाई यस अवसर दिनुहुने हजुर लगायत नेपालवाणी एफएमलाई चाहिँ धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने सानो अब मैले लेख्दै गरेका मेरा अब रचनाहरूलाई चाहिँ यहाँसम्म आएर यसरी आज वाचन गर्ने, केही कुराकानीहरू गर्ने मौका प्रदान गर्नुभयो, त्यसको लागि।
यो त हाम्रो पनि अभाग्य हो होइन, हजुरलाई ल्याएर हामीले यति टाढाको सर्जकलाई हाम्रो कार्यक्रममा जोड्न पाइयो, यो त हाम्रो पनि खुसीको कुरा हो होइन सर। हामी पनि एकदमै खुसी छौँ सर।
हजुर हजुर, सबैलाई रेडियो सुनिराख्नुभएका सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हवस् त, धन्यवाद। आदरणीय श्रोता, अहिले तपाईँ सुनिरहनु भएको थियो अत्यन्तै सानो उमेरमा अत्यन्तै धेरै लेख रचनाहरू लेख्न सफल र लेखिरहनु भएको प्रयासरत पनि हुनुहुन्छ र अझै धेरै लेख रचनाहरू म ल्याउँछु बजारमा, एउटा कवितालाई, एउटा गजललाई, एउटा साहित्य क्षेत्रलाई चाहिँ अगाडि बढाउँछु भन्ने एउटा एक होनहार देशका युवा सुजन तिमल्सिनाज्यू, उहाँसँगको अत्यन्तै मिठो भलाकुसारी थियो। अन्त्यमा म दुईजना सर्जकको रचनालाई लिन्छु अनि हामी कथोपन्यास फुच्चीको भाग 18लाई पनि सुन्नेछौँ। बगलीमा छुरा राखी मुखमा राम राम भन्नेहरू, बगलीमा छुरा राखी मुखमा राम राम भन्नेहरू, गल्ती गरेर पानी माथिको ओभानो भन्नेहरू। बगलीमा छुरा राखी मुखमा राम राम भन्नेहरू, गल्ती गरेर पानी माथिको ओभानो भन्नेहरू, हो साँच्चै जाली अनि दुश्मन हुँदा रहेछ नि, हो साँच्चै जाली अनि दुश्मन हुँदा रहेछ नि। आफू अघि बढ्न सधैँ अरूको खेदो खन्नेहरू, आफू अघि बढ्न सधैँ अरूको खेदो खन्नेहरू। युवराज कार्की झापाबाट यो मिठो रचना पठाउनु भयो, हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, यसै क्रममा फेरि पनि अर्का सर्जकको रचनालाई म लिन चाहन्छु। मुक्तक नै पठाउनु भएको छ उहाँले पनि। भावीको लेखान्त के छ कहीँ कतै खोज्दा नभेटिँदो रहेछ। भावीको लेखान्त के छ कहीँ कतै खोज्दा नभेटिँदो रहेछ। खुसीमाथिको निष्ठुरी रोदन पनि कहिले नमेटिँदो रहेछ। भावीको लेखान्त के छ कहीँ कतै खोज्दा नभेटिँदो रहेछ। खुसीमाथिको निष्ठुरी रोदन पनि कहिले नमेटिँदो रहेछ। सहनशीलताको बाँध भत्केर छताछुल्ल भएपछि जिन्दगीमा, सहनशीलताको बाँध भत्केर छताछुल्ल भएपछि जिन्दगीमा पीडाहरू छिनाउन खोजे नि मनको चुलेसी नरेटिँदो रहेछ। पीडाहरू छिनाउन खोजे नि मनको चुलेसी नरेटिँदो रहेछ। रवि श्रेष्ठ, सन्धि खर्क अर्घा खाँची, हाल बुटबल रूपन्देही नेपाल भनेर यो मिठो मुक्तक पठाउनु भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू चाहिँ वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, यतिन्जेलसम्म हजुरले सुन्दै हुनुहुन्थ्यो रेडियो कार्यक्रम स्रष्टाको सिर्जनामा कवि सुजन तिमल सिन्हाज्यूसँगको साहित्यिक कुराकानी, साथै हजुरहरूले नै पठाउनुभएका विविध लेख रचनाहरू। यसै क्रममा अब भने हामीले धेरै प्रतीक्षा गरेको र 2 हप्ता लगभग प्रतीक्षा गरेर आएको कथोपन्यास फुच्चीको भाग 18लाई सुन्ने। कथोपन्यास फुच्ची भाग 18। मान्छे यस्तो प्राणी हो जो कहिले हार्न चाहँदैन अनि जित पनि बिरलै हुन्छ। जसले जित्छ ऊ रमाउँछ, जसले हार्छ ऊ दुखी बन्छ। तर यही संसारमा प्रेमको मैदान पनि छ। एक यस्तो मैदान बनिसकेको छ, प्रेमको मैदान, जहाँ मान्छेले हारेर पनि जित्छ अनि जितेर पनि हार्छ। हो, हारेर 2-4 दिन खुसी हुनु स्वाभाविक हो, तर प्रेमले नै मान्छेको जिन्दगीमा काया पलट गरिदिन्छ। कसैलाई सुधार्छ त कसैलाई बिगारिदिन्छ। यसो भनिरहँदा सबैको जिन्दगी भन्ने अर्थ पनि लाग्न सक्छ, तर त्यस्तो होइन। जसको मनमा धैर्यता, सहनशीलता अनि आँसु पचाउन सक्ने क्षमता हुन्छ, उसैको जिन्दगी प्रेमले बदल्ने हो, सुधार गर्ने हो। जसको छैन ऊ जिन्दगीभर रुने हो। यो कथामा पनि फुच्ची एक यस्तो पात्र हो जसको चञ्चलताको कारण कहिले पनि स्थायी सुख प्राप्त गर्न सकेकी हुन्न, तर हिम्मतवाली चाहिँ अवश्य देखिन्छ। अर्को पात्र विजय, जसको जिन्दगी प्रेममा हार भएकै कारण बिग्रेको छ। चन्द्रकला र रोहितको जीवन पहिले सुधारेको छ, प्रेमले नै सुधारेको छ। अनि निर्मली र फुच्चीको जीवन प्रेमले नै उधारेको छ। कतै दुःख कतै सुख अचम्मैको खेल, कतै दुःख कतै सुख अचम्मैको खेल, कतै खुसी कतै आँसी कतै आँसु बेल, कतै खुसी कतै आँसु कतै आँसु बेल। के के हुन्छ कति हुन्छ अनुमानै छैन, के के हुन्छ कति हुन्छ अनुमानै छैन। भोग्नै पर्छ सुख दुःख हामीले बाँचुन्जेल, भोग्नै पर्छ भोग्नै पर्छ सुख दुःख हामीले बाँचुन्जेल। जिन्दगीको यात्रामा कैयौँ अनौठो अनुभूति, स्नेहको आभास, आत्मीयताको मिठास, मिलनको आशा, झुटा अभिलाषा, क्षणमा मिलन क्षणमा निराशा। मैले यस्तै यस्तै बुझेँ प्रेमको परिभाषा। प्रेम भएर मान्छे बदलिन्छ कि प्रेम हुने तयारीमा मान्छे बदलिन्छ? प्रेमले मान्छे बदल्छ कि प्रेमलाई मान्छेले बदल्छन्? प्रेममा मान्छे रुन्छन् कि प्रेमले मान्छे रुन्छन्? यस्ता कैयौँ प्रश्न र ती सबैका जवाफहरूले भरिएको हार जित अनि प्रणय प्रीतिका अनौठा प्रसङ्गहरू, फुच्चीको व्यथा, सङ्घर्ष नै सङ्घर्षको कथा, कथोपन्यास फुच्ची भाग 18। विजय शब्दरूपी धारिलो छुरीले फुच्चीको मुटुमा घोचिरहेको थियो। फुच्ची सुन्न बाहेक केही गर्न सकेकी थिइन। बेला बेला गीत गाउँछ, बोल्दा बोल्दै उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, मैले दिएको फुल पनि तिमीलाई चोखो काँडा भयो, तिमीलाई तिखो काँडा भयो। कहिलेकाहीँ फुच्ची, या नगाउनु न यस्तो गीत, मेरो चित्त दुख्छ के। विजय, तिम्रो त दुख्छ मात्रै, मेरो त मन नै निचोरिएको छ, कस्तो हुन्छ तिमीलाई के थाहा। फुच्चीको आँखा रसाइसकेका छन्। टिलपिल आँसु आँखामा बोकेर एकटकले विजयको अनुहारमा हेरिरहेकी छे। मनमा आधी तुफान नै आएको छ। नानाकोमा जान्छु भनेर बिहे घरबाट निस्किएकी फुच्ची नानाकोमा होइन बिहे घरमा पनि फर्केली जस्तो देखिएको छैन। विजय बोलो, मनिकाजी जिन्दगीमा हजुरसँग भेटोला भन्ने सोचेको थिएन, भयो खुसी लाग्यो अनि वैवाहिक जीवन सार्थक बनोस् है हजुरको शुभकामना छ। फुच्ची, मलाई तिमी अथवा तँ जे भने पनि हुन्छ, तर प्लिज तपाईँ नभन्नु, मलाई मन पर्दैन तपाईँ भनेको भन्ने थाहा छ त हजुरलाई। विजयले मौका पाइहाल्यो व्यङ्ग्य गर्ने। मनिकाजी नहसाउनुहोस् न, म हजुर न हजुर मेरो को नै हुनुहुन्छ। मनिकाजी नहसाउनुहोस् न, हजुर मेरो को नै हुनुहुन्छ र? मैले त तिमी भन्नु त तिमी त आफ्ना मान्छेलाई मात्रै भनिन्छ, हजुर त यति भनेर रोकियो विजय। मुसुक हाँस्यो विजय, तर त्यो हाँसो खुसीको होइन भन्ने कुरा उसको आँखामा छर्लक्क पढ्न सकिन्थ्यो। के म हजुरको कोही पनि होइन? विजयको आँखामा आँखा जुदाएर बोल्दै गरेकी फुच्ची फनक्क अर्कोतिर फर्कन्छे। आँखाबाट दुई थोपा आँसु खसिहाल्छ। रुमालले आँसु पुछेर भन्छे, विजय हजुर चेन्ज हुनुभएछ, साँच्चीकै धेरै नै बदलिनु भएछ, मैले सोचे भन्दा धेरै फरक पाएँ हजुरलाई। विजय, समयको खेल हो मनिकाजी, जिन्दगीभर साथ दिन्छु भनेर बाचा कसम खानेहरूले त घात गर्छन् बदलिएर। म बिचरो अलिकति त बदलिएको छु नि। के बदलिएको छु र मनिकाजी? बदलियो जीवन, बदलियो चाहना, यो के गर्यौ तिमीले? फेरि आफ्नै तालमा गीत गुनगुनाउन थाल्यो विजय। फुच्चीलाई विजयको क्यारेक्टर देखेर अचम्म नै लागिरहेको थियो। कसैसँग खासै नबोल्ने विजय आज यस्तो बन्ला कल्पना पनि गरेकी थिइन फुच्चीले। मनमा नै यो सब हुनुको कारण आफू नै भएको भान गरिरहेकी छे फुच्ची। नगरोस् पनि कसरी? विजय बार बार फुच्चीलाई उसको गल्तीहरूको स्मरण गराइरहेको छ। फुच्ची सबै कुरा पचाउँदै हाँस्न बाध्य छे। फुच्ची, अनि विजय हजुरको गर्लफ्रेन्डको फोटो हेरौँ न। विजय, साँच्चै? साँच्चै त अनि मजाकमा पनि भन्छु होला त म। कतिवटीसम्म देखाउँ? फुच्ची, कतिवटी रे? कतिवटी चाहिँ छन् र? छन् नि एक दुई दर्जन। यति भनिराखेर मुसुक हाँस्यो विजय। फुच्ची, खुबै राम्रो काम गर्नुभएछ विजयजी, महान बन्नुभयो दुनियाँको जिन्दगीसँग खेलेर। विजय, मैले कसैको जिन्दगीसँग खेलेको छैन। ल मनिकाजी, म त सोझो मान्छे, कसैको चित्त दुखाउँदिन। मलाई माया गर्छु भन्नेलाई माया गरेको छु। छेपारोले रङ फेरे झैँ, मौसम बदलिए झैँ बदलिने मान्छेहरू पनि धेरै छन् यो संसारमा, तपाईँले देख्नु भएको छैन र? फुच्ची, हुन्छन् होला, मैले देखेको छैन। विजयले फनक्क अर्कोतिर मुन्टो फर्काएर गएर ऐना हेरे भइहाल्यो नि, के नाटक गर्नु? फुच्ची, विजय सिधै तँ आफैले आफैलाई ऐनामा हेर गएर भन्नु नि, म केही भन्दिनँ त। विजय, हजुर जस्तो महान व्यक्तिलाई म कहाँ केही भन्न सक्छु र हजुर? फुच्ची त रुन पो लागि। हद नगर्नुहोस् विजय सर, म सक्दिनँ योभन्दा बढी सुन्न। मैले गल्ती गरेँ हो, मलाई थाहा छ, मलाई पश्चाताप पनि भइरहेको छ, त्यसको निमित्त मलाई नै सजाय दिनुहोस्, दुनियाँलाई किन रुवाउनुहुन्छ? विजय, ए मैले के गरेँ, कसलाई रुवाएँ मैले? कसैको जिन्दगी बर्बाद गरेको छैन ल मनिकाजी, तपाईँले कसैबाट गलत समाचार सुन्नुभए जस्तो छ मिस मनिका। फुच्ची, गलत हो कि सही सबै मलाई थाहा छ विजयजी, मैले त बुद्धि बिगारेर आफ्नै खुट्टामा आफैले बन्चरो हान्ने गल्ती गरेँ, अब फेरि गल्ती सुधार्न पनि त सक्दिनँ। तर तपाईँ त्यति राम्रो मान्छे यसरी बिग्रेको देखेँ भने जिन्दगीभर मलाई पछुतो हुनेछ। मैले नै हजुरको जिन्दगी बर्बाद गरेँ भनेर म पनि कहिल्यै खुसी हुन सक्दिनँ। त्यसैले बिन्ती छ विजय, जिन्दगीको कुनै मोडमा हजुरले मलाई थोरै भए पनि माया गर्नुभएको थियो भने बिन्ती छ, यो सब छोडिदिनुहोस् र एकजना राम्री केटी खोजेर विवाह गर्नुहोस्। यति भनिराखेर फुच्ची जुरुक्क उठेर आँसु पुस्दै विवाह घरतिर लागि। विजय मौन त्यही बाटोको डिलमा बसेको छ। के फुच्चीको आँसुले काम गर्ला? विजय सुध्रेला? अनि चन्द्रकलाको विवाहमा कतिको रमाइलो हुने हो? निर्मलाको रहस्य के छ? फुच्चीको परदेश जाने सपना पुरा हुन्छ कि हुँदैन? जान्नको निमित्त कथाको अगाडिको भाग सुन्नै पर्ने हुन्छ। आदरणीय श्रोता, यतिन्जेलसम्म हाम्रो कार्यक्रमलाई सुनेर साथ दिनुभयो तपाईँ तमाम श्रोतालाई मुरी मुरी आभार।
जून तारा साहित्य समाजको मार्फतबाट हामीलाई सुन्नुहुने हेर्नुहुने तमाम दर्शक श्रोताहरूलाई पनि हार्दिक आभार। यसैगरी हाम्रो यस आवाजलाई हजुरहरू समक्ष पुर्याउन सहयोग गर्नुहुने प्राविधिक मित्र माधवजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै म दीप किशोर भट्टराई आजको बसाइबाट बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार, शुभरात्रि। दुःखले उब्जिएको हुन्छ गुन्द्रुक आँटो पनि, दुःखले उब्जिएको हुन्छ गुन्द्रुक र आँटो पनि, त्यही उब्जाउन पसिना बगेको छ बाको पनि। दुःखले उब्जिएको हुन्छ गुन्द्रुक र आँटो पनि, त्यही उब्जाउन पसिना बगेको छ बाको पनि। मिठा सपना सजाउँदै छोरा पठाउँछन् परदेश, मिठा सपना सजाउँदै छोरा पठाउँछन् परदेश, कयौं कष्ट झेल्दै हुन्छ परदेशमा बिरानो पनि, कयौं कष्ट झेल्दै हुन्छ परदेशमा बिरानो पनि। दुःखले उब्जिएको हुन्छ गुन्द्रुक र आँटो पनि, त्यही उब्जाउन पसिना बगेको छ बाको पनि। बाआमाको दुःख सम्झना गर्दैन छोराले उता, बाआमाको दुःख सम्झना गर्दैन छोराले उता, कति कमाउँछ छोराले बताउँदैन साँचो पनि, कयौं कष्ट झेल्दै हुन्छ परदेशमा बिरानो पनि। खेती गर्न सक्नु छैन कसरी निर्वाह चलाउनु, खेती गर्न सक्नु छैन कसरी निर्वाह चलाउनु, खेती किसान गर्न मिल्दैन चाँजो पाँजो पनि, कति कमाउँछ छोराले बताउँदैन साँचो पनि। छोरा परदेश बुहारी कि त सहर कि त माइत, छोरा परदेश बुहारी, छोरा परदेश बुहारी कि त सहर कि त माइत, कता बस्नु भूकम्पले चर्कियो घरको गाह्रो पनि, खेती किसान गर्न मिल्दैन चाँजो पाँजो पनि। अर्जुन कुमार कणेल सिद्धलेख 7 धादिङका सर्जक हुनुहुन्छ। अत्यन्तै मिठा मिठा लेख रचनाहरू लेख्ने गर्नुहुन्छ, मिठा मिठा गजल सिर्जनाहरू लेख्ने गर्नुहुन्छ र यो मार्मिक गजल हामीलाई पठाउनु भयो, अति मिठो थियो। बाआमाको दुःख सम्झना गर्दैन छोराले उता, कति दुःख कष्ट गरेर बाआमाले चाहिँ छोरालाई पढाएको हुन्छन्, हुर्काएको हुन्छन्, अनि परदेशमा गएर बाआमालाई नै भुलेर उतै बास बस्न थाल्छ, अनि घरमा बाआमाको हालत के छ त्यो बिर्सिदिन्छ। अनि एउटी भएकी बुहारी जो चाहिँ हतौडी हुन्छ, बुढेसकालमा यसो सहारा दिन्छ कि भनेर ल्याएकी बुहारी पनि कि त माइत गएर बसिदिन्छ कि त सहरमा नै कोठा गरेर बसिदिन्छ। त्यस्तो अवस्थालाई चाहिँ उहाँले चित्रण गरेर यो मार्मिक रचना पठाउनु भयो। हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आगामी कार्यक्रममा पनि हजुरका यस्तै यस्तै लेख रचनाहरू चाहिँ वाचन गर्न पाइयोस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय श्रोता, अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो नेपाल वाणी एफएम 94.9 मेगाहर्जमा कार्यक्रम श्रष्टाको सिर्जना। सम्पूर्ण रेडियो सुनिरहनुभएका तमाम दर्शकहरूमा नमन, नमस्कार अनि साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। म यहाँहरूकै शब्द।